तीन पटक म्याद थप गर्दा समेत कालोपत्रे नगरी ठेकेदार कम्पनी भागेपछि जैमिनीका नागरिक आन्दोलित बनेका छन्। बागलुङ कुश्मीसेरा–बरेङ–शान्तिपुर सडकको कुश्मीसेरा–रुम्टा–राङखानी खण्ड कालोपत्रे नगरी ठेकेदार कम्पनी भागेपछि सङ्घर्ष समितिले दोस्रो चरणको आन्दोलन अन्तर्गत पूर्वाधार विकास कार्यालय घेराउ गरेको हो।
खास गरेर यो हाम्रो यो बागलुङ होइन, बागलुङ कुश्मीसेरा बरेङ शान्तिपुर जोड्ने सडक छ नि, त्यो सडक अन्तर्गत यो कुश्मीसेरादेखि रुम्टा हुँदै उसमा के अरे राङखानी जोड्ने सडक खण्ड भनौँ, सडक अत्यन्त यो ठेकदारको लापरवाहीका कारण उहाँ बिना सूचना उहाँ चाहिँ यो उसमा लुकिरहनु भएको छ। बाटो अत्यन्त जीर्ण अवस्थामा छ र अल्पत्र परेको अवस्था छ। त्यसले कारण त्यहाँका जनताले निकै चाहिँ समस्या झेल्नु परेको छ र एक स्वास्थ्यमा मात्र होइन, अरू पनि धेरै कुरामा चाहिँ जनताले निकै शास्तिपूर्ण कष्टपूर्ण र जीवनयापन गर्नुपर्ने बाध्यता छ। त्यस कारणले त्यो सडकको स्तरोन्नति र कालोपत्रे यथाशीघ्र हुनुपर्ने मागसहित हामी यो दोस्रो आन्दोलन सुरु गरिरहेका छौँ र यो उक्त सडक खण्डको स्तरोन्नति र कालोपत्र नै हो मेन माग चाहिँ हाम्रो चाहिँ। हामीले चाहिँ हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयमा एउटा ज्ञापन पत्र बुझायौँ।
9 महिना 3 गते,
हामीले 15 दिनको अल्टिमेटम दिएर त्यसको 3 गते अनि अस्ति हामी त्यसपछि चाहिँ 21 गते चाहिँ हामी दोस्रो चरणको आन्दोलन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशको मन्त्रीजीसँग र त्यहाँको सचिवजीसँग ध्यान आकर्षण गराउने काम भयो।
3 गते अनि 21 गते, 21 गते भौतिक पूर्वाधार ध्यान आकर्षण।
केन्द्रित भएर अब हिजोदेखि यो जिल्ला पूर्वाधार विकास कार्यालय चाहिँ अनिश्चितकालीन घेराउ कार्यक्रम राखेका छौँ। हिजोदेखि सुरु भएको छ। जुनसुकै आन्दोलन गर्ने वार्ता संवाद र छलफल हो, तर हिजो हामी उहाँको प्रतिनिधिबीच वार्ता र संवाद गऱ्यौँ होइन, तर अहिले उहाँहरू त्यति गम्भीर हुनुभएको छैन र यो उहाँहरू चाहिँ हाम्रो माग सम्बोधन नहुँदासम्म हाम्रो आन्दोलन जारी राख्छौँ।
पूर्वाधारको चासो नै छैन।
उहाँहरूले अझ गम्भीर हुनुभएको छैन, गम्भीर रूपमा हेर्नु भएको छैन उहाँहरूले।
पूर्वाधारले हाम्रो चासो गर्नुभएको छैन।
अझ योभन्दा बढी अझ विरोध र अझ आक्रामक आन्दोलन हुन्छ हाम्रो यसपछिको आन्दोलन।
माग सम्बोधन नहुँदासम्म आफूहरू निरन्तर सङ्घर्षमा लाग्ने सङ्घर्ष समितिको भनाइ छ।
त यो कस्तो छ भने तपाईँको यो जैमुनीको बाटो, तपाईँको बागलुङ बलेवाबाट तपाईँको हुँदै जाने बाटो, हाम्रो यो बाटो बरेङ हुँदै शान्तिपुर पुग्ने बाटो हो। र हाम्रो यो तपाईँको कस्तो भने पहिलो खण्डको बाटो कुश्मीसेरादेखि राङखानी र दोस्रो खण्डको बाटो राङखानीदेखि बरेङ र तेस्रो खण्डको बरेङदेखि शान्तिपुर र त बिचको बाटो तपाईँको राङखानीदेखि लिउवासम्मको बाटो पिच भइसकेको अवस्था हो 2 वर्ष अगाडि नै। र हाम्रो अझै पनि तपाईँको चाहिँ सुरु भएको छैन। 74 सालमा सुरु भएर 77 सालमा सिद्धाउनु पर्ने बाटो अहिले पनि यसको अवस्था एकदमै दयनीय छ, केही पनि लगभग काम भएको छैन। र हामी मुख्यमन्त्रीज्यूलाई भेट्दाखेरि पूर्वाधारमा भौतिक मन्त्रालयमा भेट्दाखेरि तपाईँको 75% काम भयो भन्नुभएको छ। हामीले फिल्डमा गएर हेर्दाखेरि त्यो काम 10-15% पनि भएको अवस्था देखिँदैन। र त्यसले गर्दाखेरि त्यहाँको जनताले अत्यन्त दुःख पाएका छन्। गाडीहरू धेरै एक्सिडेन्ट हुने अवस्था, बाटो साँगुरो, एकदमै ट्र्याक मात्र खोल्ने काम भएको छ। र अब त्यसलाई त्यसरी हुँदैन, ठेकदारले अत्यन्त लापरवाही गरेको हुनाले एउटा निर्णायक आन्दोलनमा जाउँ भनेर हामीले गण्डकीको मुख्यमन्त्री कार्यालयदेखि लिएर भौतिक मन्त्रालयदेखि लिएर यो तेस्रो चरण दोस्रो चरणको आन्दोलन हामी बागलुङ नै घेराउ गर्ने र यो नभएसम्म हामी यसले ठेकदारले फिल्डमा गएर काम सुरु नगरेन्जरी यो आन्दोलन जारी रहन्छ। र मैले के अपिल गर्न चाहन्छु भने त्यहाँका समग्र दक्षिण भेगका जनताहरूलाई, प्रत्येक पहिलाको चाहिँ नि वडा गाविसका जनताहरूलाई के अपिल गर्न चाहन्छु भने यो जुन मान यो आजको यो उपस्थिति एउटा निर्णायक उपस्थिति हो र तपाईँहरू सबैले साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यहाँका विभिन्न राजनीतिक दलहरूलाई एउटा राजनीतिक नभनिकन हामीले विकासको लागि सबैले आवाज उठाउनुपर्छ र सबैलाई अनुरोध गर्दै र हामीले के छ भने त्यहाँका राजनीतिक दलहरूमा विभिन्न किसिमका राजनीतिक एमाले, काङ्ग्रेस, माओवादी होइन, स्वतन्त्र विभिन्न किसिमका राजनीतिक दलहरू छन्। कोही पार्टीगत रूपमा तपाईँको चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू, हाम्रा सांसदहरू कसैले पनि चासो व्यक्त गरेको अवस्था हामीले देखेनौँ। र यो साधारण यो स्वतःस्फूर्त यो जनताको आवाज हो। यो जनताको आवाजलाई चाहिँ सुन्नको लागि मैले हाम्रा नेतागणहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यदि यो हाम्रो आवाजलाई उहाँहरूले चाहिँ सुन्न सक्नु भएन भने त्यो नेतासम्म पनि घेराउ आन्दोलन हुन्छ र हामीले त्यो क्षेत्रबाट निर्वाचित हुने हाम्रा सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा झकझगाउने किसिमको आन्दोलन गर्न बाध्य हुनेछौँ र उहाँहरूलाई पनि साथ दिन म यही सामाजिक सञ्जाल र तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्घर्ष समितिले पहिलो चरणमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई 15 दिने अल्टिमेटम दिँदै ध्यानाकर्षण गराएको थियो।
15 दिने अल्टिमेटम दिँदा पनि काम नभएपछि सङ्घर्ष समितिले पूर्वाधार विकास कार्यालय घेराउ गरेको हो।
हाम्रो चाहिँ यो जैमिनीको कुश्मीसेरा सदरमुकाम कुश्मीसेरा हुँदै तपाईँको राङखानी जोड्ने जो बाटो छ एउटा पहिलो खण्ड, त्यसको सुरुवाती चरणमै तपाईँको सबभन्दा अप्ठ्यारो बाटो खास बाटो निर्माणको लागि त्यो चाहिँ इभन शान्तिपुरसम्म जाने मुख्य नाका पनि रहेको र त्यो जुन मेन पोइन्ट नै तपाईँको चाहिँ अहिलेसम्म अलपत्र परिरहेको छ र यो ठेकेदारले चाहिँ बारम्बार म्याद थप्दै तपाईँको चाहिँ अब यो चाहिँ यहाँको हाकिमहरूसँग पनि मिलोमतो गरेर 75% पैसा लैसक्यो भन्ने बुझिएको छ। खास वास्तवमा यो यथार्थ त के छ हामी चाहिँ यसलाई अध्ययन गर्नै बाँकी छ। तर यो चाहिँ पूर्वाधार कार्यालय ठेकदारको मिलोमतोमै जहाँसम्म यो रोकिएको कि जस्तो लाग्छ वास्तवमा, किनभने अहिलेसम्म चाहिँ यसले ठेकदारले पटक पटक चाहिँ कामको अलिकति थालनी गरे जस्तो गर्ने अनि काम चाहिँ पुरा नगराउँदाखेरि चाहिँ जैमिनीवासीलाई ठुलो समस्या परेको छ। र यो इभन जैमिनीको मात्र एउटा चाहिँ यो बाटो होइन यो, किनभने समग्र बागलुङ जिल्लाकै एउटा मुख्य एउटा सडक खण्ड पनि हो त्यो खास। त्यो कारणले गर्दाखेरि यो बाटोलाई जति सक्दो यथावत चाहिँ राज्यले चाहिँ अथवा यो पहल गरेर चाहिँ तत्कालै सुरुवात गर्नुपर्छ। लामो समय भएको छ, जनतालाई बहुत शास्ति छ। इभन हाम्रो यो नगरपालिकाले प्लस अब यो चाहिँ जो जो निकाय छ तत्तत्का निकायहरूले राम्रो तरिकाले चाहिँ हेर्नुपर्छ र यो बाटोलाई जति सक्दो छिटो बनाउनुपर्छ। तबसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ जबसम्म त्यो बाटो चाहिँ पुरा हुँदैन।
10 किलोमिटर लम्बाइ रहेको त्यस सडक खण्डको हालसम्म 57% भौतिक प्रगति र 56% आर्थिक प्रगति भएको छ। पहिलो पटक शर्मा क्याराभान जेभीले 2076 असोज 28 गते सम्झौता गरेको थियो। त्यस सडक खण्ड कालोपत्रेको लागि 24 करोड 58 लाख 57 हजार 817 रुपियाँमा सम्झौता गरिएको थियो।
र अहिलेसम्म यसको चाहिँ प्रोग्रेसको हिसाबले 56% नाला बनाउने त्यो कामहरू अनि त्यसपछि त्यो कटिङको काम अलिकति सुरुको बाँकी छ, अरू सक्नु भएको छ र स्ट्रक्चरको काम गरेर 56% पेमेन्ट भएको छ र 57% फिजिकल प्रोग्रेस देखिएको छ। अरू काम गर्न बाँकी लगभग अझै उहाँको 50% जस्तै काम गर्न बाँकी देखिन्छ। र यो वर्ष चाहिँ मेन समस्या के हो भने उहाँले धेरै ठेक्का लिनुभएको रहेछ। धेरै ठेक्का लिएको कारणले गर्दाखेरि उहाँले एक ठाउँको सक्छु अनि अर्को ठाउँमा सक्छु भन्ने हिसाबले हामीलाई चाहिँ अहिलेसम्म पुऱ्याउनु भयो। र तेस्रोचोटि यो नेपाल सरकारले 13औं संशोधनको खरिद ऐन ल्याएको कारणले गर्दाखेरि यो मन्त्रालयबाटै थपिएको, हामीले थपेको पनि होइन, मन्त्रालयबाट म्याद थप गरेर 13औंचोटि थपेर यो चैतको मसान्तसम्म यसको म्याद छ र त्यहाँसम्म उहाँले म्यादले काम पाउनुभयो। त्यसपछि पनि केही समय फाइन तिरेर काम गर्न पाउनुहुन्छ। र हामीले चाहिँ आएदेखि अहिले सातौँचोटि मैले पत्राचार गरिसकेको छु र भोलि मन्त्रालयमा पनि सबैजनालाई सचिवज्यूले आफ्नै कार्यकक्षमा बोलाउनु भएको छ, त्यहाँ बसेर उहाँ पनि आउँछु भन्नुभएको छ, त्यहाँ बसेर अब कसरी जाने काम अगाडि बढाउने कुरा भएको छ। सर म भने अब यस्तो छ, स्ट्रक्चरहरूको काम अलि धेरै टाइम लाग्छ, उहाँको इक्विपमेन्ट छ, अहिले म्याग्दीमा गरिराख्नु भएको छ उहाँले भन्नुहुन्छ, इक्विपमेन्ट आयो भने पिचको काम गर्नलाई चाहिँ लगातार रूपमा गर्नुभयो भने उहाँले सक्नुहुन्छ, केही ढिलो भयो भने केही फाइन पनि लाग्ला र गरौँ भने र उहाँले म्याग्दीमा जसरी गरिराख्नु भएको छ त्यो इक्विपमेन्ट सबै ल्याउने भने गर्न सकिन्छ।
सुनिल।
यो अघिल्लो वर्ष हामीले उहाँ उसमा बुद्धिमागमा काम गर्नुभयो उहाँहरूले, तर के छ भने उहाँहरूको समस्या भनेको मैले देखेको चाहिँ धेरै ठेक्का लिनुभएको रहेछ, सिद्ध्याउँदै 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 उहाँहरू जान खोज्नु भएको छ।
हजुर। हो। म एकैछिन मिटिङमा छु, म आएको न 35 उनीहरूले।
म्याद भइन्जेल हामीले पनि अफिसियल हिसाबले ताकेता गर्ने हो। अब त्यो चाहिँ हामीले यो सातौँचोटि मैले पत्र लेखिसकेको छु, भोलि त्यही हिसाबले मिटिङ पनि छ र म्याद भइन्जेल कानुनी हिसाबले नै हामीले कुरा गर्नुपर्छ। अब अरू त हामी के गर्न सक्छौँ र।
सङ्घर्ष समितिको निरन्तरको दबावपछि माघको पहिलो सातादेखि काम गर्ने प्रतिबद्धता कम्पनीले जनाएको छ।
काम गर्ने तयारीमा छौँ। योभन्दा पहिला हामीले 65-70% काम गरिसकेको छ, 30-35% काम बाँकी छ हाम्रो। हामी एक हप्तामा मेसिन झारेर त्यो चट्टान हामी काट्ने सुरु गर्छौँ र माघको 5-6 गतेसम्म लेबर झारेर हामी काम सुरु गर्छौँ।
जस्तै अहिलेसम्म तपाईँहरूले किन गर्नु भएन?
हामीले योभन्दा पहिला काम गरेको, यो वर्ष अब सुरु गर्दैछौँ सर। योभन्दा पहिला हामीले 60-65% काम गरिसकेका छौँ सर।
कहिलेदेखि सुरु गर्नुहुन्छ?
हामी माघको पहिलो हप्तामा सुरु हुन्छ।
जस्तै तपाईँहरूले काम समयमै सक्छौँ भन्ने आधारहरू के छन् त? जस्तै उहाँहरूलाई विश्वस्त पार्नु पऱ्यो नि त।
हाम्रो स्ट्रक्चरको कामहरू सब सकिसकेको छ। हाम्रो बेस र पिचको काम हो, यो अलिक छिटो पनि हुन्छ। हामीले बेस एक महिना जति लाग्छ होला हामीलाई गर्ने, अनि पिच पनि एक महिना, 2-4 महिनामा हामी काम सम्पन्न गर्छौँ। अब हाम्रो काम सानोतिनो कामहरू सकिसकेको छ, ठुलो काम बाँकी हो। त्यो ठुलो काम
जस्तै उहाँहरूको बुझाइमा 40% बाहेक काम भएन, तर भुक्तानी 75%सम्म भएको छ भन्नुभयो।
त्यो त अब अफिससँग पनि सोद्धा हुन्छ। हाम्रो 65% बढी नै भइसकेको छ हाम्रो काम, हाम्रो 35% काम बाँकी छ। यसपछि पहिला काम हामीले गरेको पनि छ, यसपछि अब गर्ने कामहरू अलि छिटो छिटो हुने खालको काम छ हाम्रो, सानोतिनो कामहरू सकिसकेको छ। त्यो काम हामी लगत्तै गर्ने भनेर तयारी, गाडी घोडाहरू
जस्तै समयमै सक्नका लागि केही आधारहरू त छन् होला नि, मेसिन कति परिचालन गर्नुहुन्छ, जनशक्ति कति परिचालन गर्नुहुन्छ, त्यस्ता केही चिजहरू होला नि होइन तपाईँहरूसँग प्लान?
हामीसँग छ, सबै छ, गाडी घोडाहरू सबै छ। अहिले म्याग्दीमा छ, म्याग्दीको साइड एक हप्तामा म्याग्दीको साइड सकिन्छ। त्यो साइडमा भएको गाडी घोडा सबै उता लग्ने कुरो छ। करसर पनि त्यहाँ 1 गतेबाट करसर राख्ने सुरु हुँदैछ।
तपाईँहरू भाग्नुको कारण त केही छ होला नि होइन?
हामी भागेको होइन सर, कहाँ भाग्नु? हामीले भागेको भए त गाडी घोडा सबै त्यतै छन्, काम भइरहेको छ नि। 7 वर्ष काम त ढिलो, 7 वर्ष भए पनि काम त बिचबिचमा भइरहेको छ नि, त्यस्तो भागेको छैन। गाडी घोडा सबै त्यतै छन्। अहिले अब एक हप्तामा मेसिन झारेर माघ पहिलो हप्तासम्म कामदारहरू झारेर काम सुरु गर्ने तयारीमा छौँ। हामीले आज नै एकजना गुरु र एकजना मान्छेलाई त्यो मेसिन चेक गर्न पठाएको छ हामीले। त्यो मेसिन सकभर भोलिसम्म तल साइडमा झार्ने कुरा छ। अनि माघीको कारणले मान्छेहरू हामीले बोलाएको थियो, माघी भएको कारणले आउन पाएनन्। 2 गते मान्छे हिँड्छन्, 3 या 4 गते मान्छे झर्छन्। हामीले सबै तयारी गरिसकेका छौँ। आधार भएर नै भनेको मैले 3 गते झर्छ। मैले अगाडि पनि भनिसकेँ, आधार के छ भने हामीसँग बेसको लागि डिगेन के अरे उहरू ग्रेडर रोलरहरू हामीसँग छ। हामी ग्रेडर रोलर हामीसँगै छ।
कतिवटा हुन्छन् अब कति?
पिचको लागि डिस्ट्रिब्युटर, डिगेन्डरहरू, चिपिस्टरहरू, ब्रोमरहरू, त्यो सबै सामानहरू हामीसँग छ, सेट नै छ क्या। त्यो भएको कारणले हामीलाई बेस गर्ने तालमेल मिल्यो भने 1 महिना हो, अनि पिच गर्ने पनि तालमेल मिल्यो भने 1 महिनादेखि त्यही हो, सायद 1.5 महिना त्यस्तै त्यस्तै लाग्छ क्या। भनेपछि माघ फागुन चैत वैशाखसम्म त लगभग सकिन्छ।
ठेकेदार कम्पनीले निर्धारित समयमा नै काम सक्छौँ भन्ने प्रतिबद्धता जनाए पनि उनीहरूको व्यवहारको कारण विश्वस्त भइहाल्ने अवस्था अझै छैन। विकास निर्माणमा चरम ढिलासुस्ती र लापरवाही गर्ने ठेकेदार कम्पनी र निरन्तर उनीहरूको संरक्षण गरिरहने पूर्वाधार विकास कार्यालयलाई खबरदारी गरिराखौँ है।